हामीले उत्पत्तिको पुस्तकलाई अध्ययन गरिराखेका छौँ र उत्पत्ति 37 अध्यायसम्म हामीले अध्ययन गरिसकेका छौँ। आज हामी उत्पत्ति 38 अध्यायलाई हेर्नेछौँ। तर म एउटा सानो कथाबाट सुरु गर्न चाहन्छु। सन् 1950 को दशकमा अमेरिकाको एउटा सानो सहरमा एकजना पास्टर थिए जसको नाम जिम थियो। यो सत्य घटना हो। उनकी छोरी 16 वर्षकी हुँदा स्कुलमा एकजना केटासँगको सम्बन्धबाट उनी गर्भवती हुन्छिन्। त्यति बेला यो ठुलो लाजको कुरा थियो, अहिले पनि यो लाजको कुरा छ। परिवारमा ठुलो भूकम्प नै जान्छ, मण्डलीमा हल्ला मच्चिन्छ र जिमले पास्टरको जिम्मेवारीबाट पनि राजीनामा दिनुपर्ने हुन्छ। उनकी छोरीले बालक जन्माउँछिन्, तर समाजको दबावले गर्दा त्यो बालकलाई अर्कै परिवारलाई सुम्पनुपर्छ। यो घटनाले गर्दा जिमको जीवन अन्धकारमा डुब्छ। लाज, पछुतो र परिवार टुटेको, भत्ताभुङ्ग भएको घटना हामी यहाँ देख्छौँ। वर्षौंपछि जब जिम बुढा भएका थिए, उनलाई एउटा चिठी आउँछ अनि आश्चर्यजनक रूपमा त्यो चिठी उनले कहिले पनि नभेटेको उनको नातिले लेखेका थिए। अनि चिठी यस्तो थियो, मलाई थाहा भयो कि तपाईँ मेरो हजुरबुवा हुनुहुन्छ। म अहिले पास्टरको रूपमा सेवा गरिरहेको छु र परमेश्वरले मेरो जीवनलाई प्रयोग गरेर धेरैको निम्ति उद्धारको काम गरिरहनु भएको छ। तपाईँको छोरी अर्थात् मेरी आमाले मलाई आफ्नो बारेमा बताउनु भयो र येशूको बारेमा पनि सिकाउनु भयो। हाम्रो परिवारको लाज परमेश्वरले अनुग्रहमा परिवर्तन गरिदिनु भएको छ। प्रिय मण्डली, हाम्रो अगाडि भर्खरै पढिएको खण्ड उत्पत्ति 38 को कथा पनि यस्तै कथा छ। परिवारको लाज, छल र परिवार टुटेको, फुटेको, भत्ताभुङ्ग भएको एउटा कथा हामीले पढेका छौँ। यहुदाको जीवनमा पापले भरिएको व्यवहार र विवाह, छोराहरूको मृत्यु, बुहारीको छल अनि सबै खराबीहरूले यो खण्ड भरिएको छ। तपाईँ अनि म धेरैजना बस्दै गर्दा, यो खण्ड पढ्दै गर्दा, यसमा लेखिएका शब्दहरू सुन्दै गर्दा मलाई लाग्दैन तपाईँ अनि मलाई सहज लाग्यो। सहज छैन यो कथाको घटना। यो कथामा प्रयोग भएका शब्दहरू त्यति सहज लाग्ने छैनन्। तर यसको अर्को पाटो, हाम्रो निम्ति यो कथा अनौठो कथा हुन सक्दैन, होइन, किनभने हाम्रा वरपर हाम्रै समाजमा पनि यस्ता विभिन्न घटनाहरू हामी देख्न सक्छौँ। गलत सम्बन्धहरू, विवाहहरू, एक अर्काप्रतिको अन्याय, व्यक्ति र परिवारको बीचमा भएको छल, लाज र त्यसको कारणले आएका खराबीहरू, लाजको कारणले भएका मानिसले बोक्दै हिँडेका बोझहरू र परिवारलाई भत्ताभुङ्ग बनाउने विभिन्न तत्त्वहरू तपाईँ अनि म वरपर, तपाईँ अनि मेरो समाजमा पनि छन्। तर प्रियहरू, परमेश्वरले यस्ता टुटेका जीवनहरूमा पनि आफ्नो अनुग्रह राख्नुहुन्छ, किनभने यो कथा हाम्रो बारेमा नभएर यस्तै टुटेका मानिस अर्थात् यहुदाको वंशावलीबाट आउने उद्धारकर्ता येशूको कथा हो, जसले टुटेका, लाजले भरिएका जीवनलाई अनुग्रहले ढाकिदिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज हामी त्यही अनुग्रही परमेश्वरको विश्वासयोग्यता र यहुदाको जीवनमा भएको उहाँको अनुग्रहलाई हेर्नेछौँ। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, भत्किएको वंशमा छोपिएको अनुग्रह। भत्किएको वंशमा छोपिएको अनुग्रह।
यस खण्डको मुख्य विचारलाई यसरी व्यक्त गर्न सकिन्छ। परमेश्वरले हाम्रा पाप र लाजहरूका बीचमा पनि उद्धारको प्रतिज्ञा जोगाउनुहुन्छ, जसले येशू ख्रिस्टमा पूर्णता प्राप्त गर्दछ, जसले हामीलाई धर्मी ठहराउनुहुन्छ। परमेश्वरले हाम्रा पाप र लाजहरूका बीचमा पनि उद्धारको प्रतिज्ञालाई जोगाइराख्नुहुन्छ, अनि जुन प्रतिज्ञाले ख्रिस्ट येशूमा पूर्णता पाउँछ, जसले हामीलाई धर्मी ठहराउनुहुन्छ। उत्पत्तिको पुस्तकलाई फेरि पनि अलिकति तपाईहरुको अगाडि यसको पृष्ठभूमिलाई बताउनु पर्दा उत्पत्तिको पुस्तकले हामीलाई सृष्टिदेखि नै परमेश्वरको योजना देखाइराखेको छ। पापले टुटेको अथवा भत्किएको संसारमा उद्धारको सन्तान अथवा उद्धारको बिउ पठाउने परमेश्वरको प्रतिज्ञा उत्पत्ति 3 अध्यायको 15 पद। अब्राहमलाई दिएको प्रतिज्ञा, तेरो बिउबाट नै सबै जातिहरू आशिषित हुनेछन्, उत्पत्ति 12 अध्यायको 3 पद। अनि यो प्रतिज्ञा याकुबका छोराहरूमा अघि बढिरहेको छ, याकुबका छोराहरूद्वारा अघि बढिराखेको छ भन्ने कुरालाई हामीले हेरिराखेका थियौँ। गएको समयमा हामीले उत्पत्ति 37 अध्याय हेऱ्यौँ, जहाँ हामीले योसेफको कथा हेरिराखेका थियौँ, जसका दाजुहरूले उनलाई बेचेर दासत्वमा मिश्रमा पुर्याएका छन्। तर अब 38 अध्यायमा उत्पत्तिको पुस्तक किन फेरि यहुदातिर फर्किएको छ त? किनकि प्रतिज्ञा यहुदाको कुलबाट आउँछ, यहुदाको वंशबाट आउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। पछिबाट हामी उत्पत्ति 49 अध्यायको 10 पदमा हेर्नेछौँ कि यहुदाबाट राजदण्ड हट्ने छैन भन्ने प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ र त्यही यहुदाको वंशबाट, त्यही यहुदाको घरानाबाट दाउद हुँदै उद्धारकर्ता येशू ख्रिस्टको जन्म हुन्छ। परमेश्वरले यस्तो टुटेका वंशहरूबाट पनि मसीहलाई ल्याउनुहुन्छ। मत्ती 3 अध्याय 1 अध्यायको 3 पदमा तामार र फारेसको नाउँ येशूको वंशावलीमा उल्लेख भएको छ। अनि प्रियहरू, यो कथा पापको बावजुद प्रतिज्ञाको संरक्षणको बारेमा हो। पापको बावजुद प्रतिज्ञाको संरक्षण। त्यसकारण पापी मानिसको निम्ति आशा रहन्छ कि उहाँले पापी मानिसको निम्ति पापको बावजुद उद्धारको अनुग्रह दिनुहुन्छ। आउनुहोस्, यो खण्डलाई हामी भाग भागमा विभाजन गरेर हेर्नेछौँ। यस खण्डमा हामी के देख्न सक्छौँ त? चारवटा अवलोकनहरू मैले तपाईँको अगाडि ल्याएको छु। चारवटा अवलोकनहरू। पहिलो, गलत छनोट र परिवारको टुटफुट। गलत छनोट र परिवारको टुटफुट 1 देखि 11 पदसम्ममा हामी यो कुरा देख्न सक्छौँ। पद 1 ले भन्दछ, यहुदा आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुल्लामवासी कहाँ जान्छन्। आफ्ना भाइहरूलाई छोड्छन् अनि उनी कनानीहरू कहाँ जान्छन् र त्यहाँ गएर उनले कनानी स्त्रीसँग विवाह गर्छन्। 2 पदले बताउँछ, तिनको नाउँ सुवा, तिनले सुवा नाउँ भएको कुनै कनानीको छोरीलाई देखे र तिनलाई विवाह गरेर तिनी कहाँ गए। अनि यो घटनाले प्रियहरू हामीलाई देखाउँदछ, हामीलाई सम्झाउँदछ, हाम्रो आफ्नै परिवेशमा पनि हामी धेरैचोटि गलत छनोटहरू गर्न पुग्छौँ विवाहको विषयमा। विवाहलाई अनि परिवारलाई टुटाउने धेरै घटनाहरू, भत्काउने धेरै घटनाहरू हामी आफैले छनोट गर्न पुग्दछौँ, गलत निर्णयहरू गर्न पुग्दछौँ, जसले गर्दा परिवार भत्ताभङ्ग हुन्छ, परिवार टुट्न पुग्छ, सम्बन्धहरू टुट्न पुग्छन्, समस्याहरू सृजना हुन पुग्दछन्। टुटेका परिवारहरू तपाईँ अनि म आफैले छनोट गरेका निर्णयहरूको कारणले आउँदछन्। र यहुदाले कनानी स्त्रीसँगको विवाहबाट उनका 3 जना छोराहरू जन्मन्छन्, एर, ओनान र सेलह। 6 पदले बताउँछ, यहुदाले एरको लागि तामार एकजना कनानी स्त्रीलाई नै विवाह गरिदिन्छन्। उनले आफ्नो छोरालाई पनि त्यही बाटोमा हिँडाउँछन्। तर पद 7 बताउँछ, यहुदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। यहुदाले ओनानलाई देवरको कर्तव्य सुम्पन्छन्। अनि त्यतिखेरको समाजको यो घटनालाई बुझ्नुपर्ने हुन्छ। यहुदाले भन्छन्, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। पद 8 हामी यो कुरा देख्न सक्छौँ। यो इजरायलको निम्ति विवाहको एउटा नियम थियो। व्यवस्था 25 अध्यायको 5 अनि 6 पदले बताउँछ, सँगै बसेका दाजुभाइहरू मध्येको कोही छोरा नभई मर्यो भने त्यसकी पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नो पत्नी तुल्याओस् र मृत पतिको दाजु वा भाइले गर्ने कर्तव्य पूरा गरोस्। त्यसले जन्माएको जेठो छोरालाई मरेको दाजु कि भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। यो आज तपाईँ अनि मैले पुरा गर्नुपर्ने नियम होइन, तर इजरायलमा रहेको एउटा विधि थियो, इजरायलमा रहेको एउटा नियम थियो, जहाँ इजरायलको घराना मा कसैको नाम नमेटियोस् भनेर उसका नजिकका दाजुभाइहरूले आफ्नो दाजुको निम्ति अथवा भाइको निम्ति उनीहरू सन्तान नभइकन मरे भने उनीहरूको निम्ति सन्तान उत्पन्न गर्नुपर्ने थियो। अनि बाइबलमा यस्ता घटना हामी प्रशस्तै देख्न सक्छौँ। तर ओनानले छल गर्छन्। सन्तान आफ्नो नहुने जानेर उनले बिरिया चाहिँ भुइँमा पतन गर्छन्। पद 9 हामी देख्न सक्छौँ त्यो कुरा। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। पद 10 बताउँदछ। फेरि यहुदाले तामारलाई अर्को छल गर्छन्। छलको श्रृङ्खलाहरू हामी यहाँ देख्न सक्छौँ। उनले भन्छ, मेरो छोरो सेलह ठुलो नहुन्जेल विधवा नै भएर तिम्रो बुबाको घरमा बस्छ। तर उनको नियत फरक थियो। आफ्ना दुवै छोराहरू मरेका कारणले कान्छो छोरो तामारलाई नदिने यहुदाको विचार थियो। प्रियहरू, हाम्रा वरपर पनि यस्ता घटनाहरू हुन्छन्, भइराखेका हामी देख्छौँ, जहाँ कमजोरहरूलाई, विधवाहरूलाई न्याय दिइँदैन। त्यतिखेरको समाज अनुसार त्यो उनले पाउनुपर्ने न्याय थियो। जबसम्म भाइहरू हुन्थे उनी विधवा बनेर बस्न पर्दैन थियो, किनभने त्यतिखेर विधवा हुनु, सन्तान नहुनु लाजको कुरा थियो। तर परिवारमा अरू सदस्यहरू हुँदाखेरि उनीहरूले परिवारको नाउँ टिकाउनको निम्ति, नाउँ राख्नको निम्ति सन्तान जन्माउनु पर्थ्यो। तर यहाँ हामी के देख्न सक्छौँ? छलका श्रृङ्खलाहरू देख्न सक्छौँ। भाइले दाजुको वंश अगाडि नबढोस् भनेर छल गर्छ, अनि बाउले दुवै छोरा मरेको देखेर फेरि छल गर्छ। अनि यहाँसम्म हामीले हेर्दै गर्दा यहुदाले गलत छनौट गरेका छन् र परिवार भत्किएको छ, भताभुङ्ग भएको छ, पापले भरिएको छ, छलले भरिएको छ, खराबीहरूले भरिएको छ। पहिलो अवलोकनमा हामीले हेऱ्यौँ। दोस्रो अवलोकन, छलको जाल र लाजको गहिराई। छलको जाल र लाजको गहिराई, जुन हामी 12 पददेखि 19 पदमा देख्न सक्छौँ। यहुदाकी पत्नी मर्छिन् र शोकको समय सकिएपछि उनी तिम्नामा जान्छन्। पद 12 हामी देख्न सक्छौँ। तामारले यो कुरा सुन्छिन् र विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गर्छिन् र एनैम सहरको ढोकामा बस्छिन्, किनकि सेलह उनलाई दिइएको थिएन, विधवा नै हुनलाई छोडिएको थियो। अनि त्यसकारण उनी आफैले अब आफ्नो हक अधिकारको निम्ति लड्न पर्ने सोच्छिन्। त्यसकारण उनी भेष बदलेर त्यहाँ एउटा वेश्याको भेष धारण गरेर बस्छिन्। अनि यहुदाले तिनलाई वेश्या ठानेर देखेर भन्छन्, लौ मलाई तिमी कहाँ आउन देऊ। पद 16। उनले त्यो स्त्री उनको बुहारी थिए भन्ने थाहा पाउँदैनन्।
तामारले सोध्छिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? यहूदाले भन्छन्, एउटा पाठो म तिमीलाई दिन्छु। तर तामारले बन्दकी माग्छिन्, होइन, तपाईँको छाप र त्यसको डोरी र त्यसको हातको यो तपाईँको हातको यो लट्ठी मलाई दिनुहोस्, ताकि तपाईँले पाठो नल्याउन्जेल म यो बन्दकी राख्न सकौँ। यहूदाले तिनलाई ती चिजहरू दिन्छन् र तिनीसँग सहवास गर्छन् अनि उनीबाट तामार गर्भवती हुन्छन्। पद 18। यस्ता घटनाहरू, यस्ता कुराहरू हाम्रा वरपर हाम्रा समाजमा प्रशस्तै हुने गरेका हामीले देख्न सक्छौँ। लाज लुकाउनलाई छल गरिन्छ, तर लाज अझै बढ्छ र फैलिन्छ। पाप जति लुकायो केही समयको लागि त्यो लुकेको जस्तो देखिएला, तर त्यो फैलिन्छ, त्यो डरलाग्दो हुँदै जान्छ, त्यो अझै उदाङ्गो हुँदै जान्छ। त्यसले अझै ठुलो लाज, अझै ठुलो त्रास, अझै ठुलो बेइज्जती ल्याउँदछ। पाप डरलाग्दो हुन्छ। अनि जब हामी पापमा रमाइराखेका हुन्छौँ, पापका कुराहरू हाम्रो जीवनमा रहिरहन दिएका हुन्छौँ, केही समयको लागि त्यो लुकेको जस्तो देखिएला, केही समयको लागि त्यो छिपेको जस्तो देखिएला, तर त्यो उदाङ्गो हुन्छ, त्यो गहिरो हुँदै जान्छ अनि डरलाग्दो हुँदै जान्छ। अनि यो भागमा, यो खण्डमा हामी त्यही कुरा देख्न सक्छौँ। उनीहरूले पापलाई लुकाउने कोसिस गर्छन्, छल गर्छन्, तर परिणाम के हुन्छ? अझै डरलाग्दो उदाङ्गिने किसिमको देखिन्छ। तेस्रो अवलोकन हामी हेर्नेछौँ 20 पददेखि 26 पदमा न्यायको ढोङ र सत्यको पर्दाफास। यहूदाको जीवनमा हामी त्यो कुरा देख्न सक्छौँ, न्यायको ढोङ र सत्यको पर्दाफास। यहूदाले पाठो पठाएर बन्दकी फिर्ता लिन खोज्छन्, तर वेश्या त्यो स्त्री भेट्याइन्न। पद 20 देखि 22 मा त्यो घटना हामी देख्न सक्छौँ। अनि त्यसपछि अब हामीलाई लाज हुन्छ भनेर यहूदा फर्किन्छन्। 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने यहूदाले थाहा पाउँछन्। 24 पदमा हामी त्यो कुरालाई देख्न सक्छौँ। अनि यहूदाको न्याय यस्तो हुन्छ, उनले भन्छन् त्यसलाई यहाँ ल्याएर जलाइदेऊ, तर वास्तविकतामा उनी आफै दोषी थिए भन्ने कुरा उनले बिस्तारै थाहा पाउँछन्। तर तामारले यहूदाबाट बन्दकी राखेका सामानहरू सहित यसो भनी पठाउँछिन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। यो छाप, यो डोरी र यो लट्ठी जसका हुन् तिनै व्यक्तिद्वारा म गर्भवती भएको हुँ। तब यहूदाले त्यो कुरालाई स्वीकार गर्छन् र उनले भन्छन्, त्यो त मभन्दा पनि धर्मी रहेछ। वाह, त्यो त मभन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरो छोरा सेलह त्यसका पति हुनलाई दिइनँ, त्यसकारण त्यसले यो गरिरहेछ। हेर्नुहोस् त, आफ्नो छल, आफ्नो लाज, आफ्नो पापलाई ढाक्नलाई मानिसहरूले कसरी कुरा बङ्ग्याउँछन्, परिवर्तन गर्छन्। अनि प्रियहरू, हामीले याद गर्नुपर्ने, हामीमा पनि यस्ता ढोङहरू प्रशस्तै लुकेर बसेका हुन्छन्। अरूको न्याय गर्ने तर आफ्नो पाप लुकाउने हामी पनि प्रशस्तै गर्ने गर्छौँ। मेरो हजुरबुवाले यसो भन्ने गर्नुहुन्थ्यो, आफ्नो आङको भैँसी नदेख्ने अनि अर्काको आँखाको कसिङ्गर देख्ने भनेर गाली गर्ने गर्नुहुन्थ्यो। येशूले पनि मत्ती 7 अध्यायको 3 अनि 4 पदमा यसो भन्नुभएको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलाको कण निकाल्न देऊ? प्रियहरू, सत्यको पर्दाफास हुन्छ र न्याय उल्टिन्छ। हामी मत्ती 7:5 पदमा हेर्छौँ भने येशूले भन्नुहुन्छ, ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलाको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। प्रियहरू, यो वास्तविकतालाई तपाईँ मैले नकार्न मिल्दैन। तपाईँ अनि म यस्तै ढोङहरू, यस्तै छलहरू, यस्तै खराबीहरूले भरिएका छौँ। कि त तपाईँ अनि म यसको शिकार भइराखेका हुन्छौँ, कि तपाईँ अनि मैले यसको शिकार अरू कसैलाई बनाइराखेका हुन्छौँ। अनि यो खण्डले प्रियहरू वास्तवमा तपाईँ अनि मेरो हृदयको अवस्थाहरूलाई उजागर गरिराखेको छ, हामीले बुझ्नुपर्ने हुन्छ। चौथो अवलोकन, जन्मको चमत्कार र अनुग्रहको बिउ। जन्मको चमत्कार र अनुग्रहको बिउ जुन हामी 27 पददेखि 30 पदमा देख्न सक्छौँ। तामारको गर्भमा जुम्ल्याहा हुन्छन्, जुम्ल्याहा बालकहरू हुन्छन्। अनि जन्म दिँदै गर्दाखेरि पहिला एउटाले हात बाहिर निकाल्छ र सुँडेनीले त्यसमा रातो धागो बाँधिदिन्छन् र भन्छन् यो जेठो हो। तर आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ जन्मन्छ। 28 अनि 29 यो बडो आश्चर्यको घटना हामी देख्न सक्छौँ। त्यसकारण पहिलेको नाउँ फारेस राखिन्छ। उनीहरूले भन्छन्, ए त यस्तो बलजफती गर्ने। फारेसको अर्थ त्यही हुन्थ्यो, बलजफती गर्ने। र उनको पछिबाट दोस्रो सन्तान जन्मिन्छ जसको नाउँ जेरह राखिन्छ। यो जन्म आश्चर्यजनक छ। फारेसको वंशबाट नै दाउदको जन्म हुन्छ। जब हामी दाउदको वंशलाई हेर्दै जान्छौँ, कहाँबाट आउँछन्? त्यही फारेसबाट, बलजफती निस्किएका फारेस जो ज्येष्ठ हुनको निम्ति जन्मिएका थिए। हामीलाई याकुबको घटना याद हुन्छ यी पढ्दै गर्दा, होइन त? अनि यी याकुबका नै नाति बनाति त्यही घटना यहाँ अघि बढ्दै गरेको हामी देख्न सक्छौँ। फारेसको वंशबाट नै दाउदको जन्म हुन्छ र पछि दाउदको घरानाबाट नै येशू। यो अध्याय पापका बावजुद अनुग्रहको बिउमा टुङ्गिन्छ। प्रियहरू, यो अध्यायमा हामीले हेर्दै गर्दा असल कुराहरू चाहिँ हामी केही पनि देख्दैनौँ। अनि साधारण रूपमा यो अध्यायलाई पढ्यो भने त्यहाँ के पनि असल हामीले भेट्दैनौँ। तर हामीले विचार गर्न पर्ने एउटा नाउँ फारेस, जसको अर्थ जबरजस्ती गर्ने, बलजफती गर्ने, उनको वंशबाट नै परमेश्वरले उद्धार संसारमा ल्याउनुहुन्छ। प्रियहरू, यी चारवटा अवलोकनहरूले देखाउँछ कि पापले टुटेको, भत्किएको वंशमा, घरानामा पनि वा परिवारमा पनि परमेश्वरले अनुग्रह राख्नुहुन्छ र उहाँको योजना पुरा गर्नुहुन्छ। यो सबै खण्डबाट हामीले बुझ्न पर्ने कुरा, पापले टुटेको, भत्किएको वंशमा, घरानामा, परिवारमा पनि परमेश्वरले अनुग्रह राख्नुहुन्छ र उहाँको योजना पुरा गर्नुहुन्छ। यो हामीले भर्खरै हेरेको खण्डले हामीलाई हाम्रो हृदयको अवस्थालाई प्रकट गरिदिन्छ। अनि के के कुरा छ त, हामी त्यसलाई एकछिन विचार गरौँ। पहिलो, यो खण्डमा हामी कहाँ छौँ, हामी को हौँ? अनि यो खण्डमा रहेको यहुदा तपाईँ अनि म नै हौँ। प्रियहरू, पापमा फस्ने, पापलाई आलिङ्गन गर्ने, पापका कुरातिर परमेश्वरले नगर है भनेका कुरातिर लागिरहने हृदय भएका मानिसहरू तपाईँ अनि म हौँ। पापमा फस्ने मानिसहरू, पापलाई मन पराउने मानिसहरू, आफ्ना दाजुभाइहरूलाई छोडिकन कनानी अर्थात् परमेश्वरले अलग्ग बस्न भन्नुभएको मानिसहरू कहाँ जाने, छल गर्ने, आफ्नो फाइदाको निम्ति जुनैसुकै कुराहरू पनि गर्न तयार हुने। अब मेरो छोरा मर्छ होला भनेर पहिला माइलोलाई सम्झाएको कर्तव्य कान्छोलाई नसम्झाउने, आफ्नो हितको निम्ति, आफ्नो फाइदा हुँदाखेरि कुनै पनि कुरालाई प्रयोग गर्न तयार हुने, अनि आफ्नो फाइदा हुँदैन भने सबै कुरालाई बिगार्न, भत्ताभुङ्ग बनाउन पनि पछि नपर्ने। त्यो तपाईँ अनि म नै हौँ प्रियहरू।
तपाईँ अनि म मेरो पापसँगको सङ्घर्षमा अझै पनि तपाईँ अनि म पापतिर आकर्षित हुन्छौँ। छलका कुराहरू हामीलाई मनपर्छन्, अन्याय गर्ने हाम्रो स्वभावमा हुन्छ, आफ्नो निम्ति हित अरूको निम्ति खराबी, ढोङ गर्ने, बाहिर धार्मिकताको खोल ओढेर सबैको अगाडि पवित्र असल देखा पर्न खोज्ने, तर हृदयभित्र पापका डरलाग्दा कुराहरू पालेर बस्ने। अनि तपाईँ अनि म यहुदाभन्दा फरक छैनौँ प्रियहरू। अझै पनि परमेश्वरको अनुग्रह प्राप्त गरेर पनि अझै पनि यी कुराहरूसँग तपाईँ अनि म दिन प्रतिदिन सङ्घर्ष गरिराखेका छौँ। अनि यो अध्यायमा हामीले पढ्दै गरेको यहुदा तपाईँ अनि म नै हौँ। त्यति मात्र होइन, हाम्रो चरित्र धेरैचोटि उनका माइला छोरा ओनानसँग पनि मिल्न पुग्छ। आफ्ना कर्तव्यहरूबाट भाग्ने, आफ्नो जिम्मेवारीहरूबाट टाढा रहने, अरूको हित हुन्छ भने त्यसलाई बिगारिदिने, दुष्टताले भरिएको, छलले भरिएको, खराबीले भरिएको, ईर्ष्या, लोभ अनि अरू विभिन्न यस्ता खराबीहरूले भरिएका। अनि तपाईँ अनि म तिनै त्यो उनको दोस्रो छोराको गुणहरूसँग पनि तपाईँ अनि मैले के गर्न सक्छौँ? आफ्नो जीवनलाई तुलना गर्न सक्छौँ। तेस्रो, हामी तामार पनि हौँ प्रियहरू। हामी आफ्नै बलबुतामा न्याय खोज्ने कोसिस गर्छौँ। आफ्नै बलबुताले, आफ्नै कोसिसले, आफ्नै सामर्थ्यले हामी परमेश्वरको धार्मिकतालाई कमाउने कोसिस गर्छौँ, उहाँलाई प्राप्त गर्ने, ईश्वरलाई खोज्ने कोसिस गर्छौँ, परमेश्वरको अनुग्रहलाई भुलि पठाउँछौँ, छलमा फस्ने, आफ्नो हितको निम्ति छल गर्न तयार हुने, आफ्नै ससुरालाई समेत छल गर्न तयार हुने अनि लाजको बोझ बोक्न पर्ने, पापले गर्दा आएको लाज। अनि जब त्यो उदाङ्गो हुन्छ अनि तपाईँ अनि मसँग लज्जित हुने भन्दा अरू केही पनि रहँदैन। अनि यी तिनैवटा पात्रसँग हाम्रो जीवनमा हाम्रा हृदयका कुराहरूलाई तपाईँ मैले तुलना गर्न सक्छौँ। यो खण्डले हामीलाई पापी, छली र लज्जित देखाउँछ। हामी तिनै मानिसहरू हौँ जसले यी सबै खराबीहरूमा आफ्ना हातहरू चोपलेका छौँ, आफ्ना मनहरू लगाएका छौँ, आफ्ना हृदयहरूमा ती कुराहरूलाई स्थान दिएका छौँ। तर प्रियहरू, हामीले यहाँबाट याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यसले हामीलाई पापी, छली र लज्जित मात्र देखाउँदैन, यसले हामीलाई पापी, छली र लज्जित तर अनुग्रह प्राप्त गर्न तयार भएको अवस्थामा देखाउँछ। प्रियहरू, तपाईँ मानिस जाति यो पापमा थियो र त अनुग्रहको आवश्यकता पर्यो। यो पाठमा हामी येशू कहाँ देख्छौँ त? यो अध्याय प्रियहरू पापको कथा मात्र होइन, यो त उद्धारको घटनाक्रममा येशूको वंशावलीको कथा हो। मैले अघि नै बताइसकेँ, मत्ती 1 अध्यायको 1 देखि 3 पदमा हेर्नुभयो भने यिनै व्यक्तिहरूको नाम तामार अनि उनका छोराको नाउँ तपाईँ अनि म देख्न सक्छौँ। उद्धारको कथामा यी अपूर्ण मानिसहरू, यी सङ्घर्ष गर्ने मानिसहरू, यी पापलाई बोक्ने मानिसहरू, बलजफतीले आफ्नै कोसिसमा नाकामयाब प्रयास गर्ने मानिसहरू, यी सबैको नाउँ उद्धारकर्ताको आगमनसँग जोडिएको छ। यहुदाको पापले हाम्रो पापलाई प्रकट गर्दछ प्रियहरू। तर यहुदाको घरानाबाट नै येशू जन्मनुहुन्छ। यहुदाको सिंह भनेर हामी धेरैचोटि भन्छौँ, येशू यहुदाको सिंह हुनुहुन्छ भन्दै गर्दाखेरि हामीले यहुदाको विगतलाई हेर्न बिर्सन्छौँ। उनी पापी, आफ्ना दाजुभाइबाट अलग जाने, पाप गर्ने, छल गर्ने, पापलाई आलिङ्गन गर्ने मानिस थिए। तर परमेश्वरले आफ्नो उद्धारको योजना यस्तै पापी मानिसहरूलाई बाइबलमा भएका विभिन्न यस्ता पात्रहरूद्वारा भएर उहाँको उद्धारको कथा प्रकट गर्दै हुनुहुन्थ्यो, उहाँको उद्धारको योजना प्रकट गर्दै हुनुहुन्थ्यो। त्यसकारण रोमी 5 अध्यायको 8 पदले बताउँछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै, तपाईंमा धर्मी भएको कारणले होइन, तर हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हामी सुसमाचार कहाँ देख्छौँ? यहाँ सुसमाचार यो सत्यतामा देख्छौँ प्रियहरू, कि यहुदाको पापको बावजुद परमेश्वरले यहुदाको घरानाद्वारा सारा संसारको निम्ति उद्धारकर्ता यस संसारमा ल्याउनु भयो। यहुदाको वंशद्वारा दाउदको घराना अनि दाउदको घराना हुँदै येशूको जन्म, जुन येशूको जन्मको माहौलमा उत्सवमा तपाईँ म नजिकिँदै गरेका छौँ, हामीले स्मरण गर्नुपर्छ कि परमेश्वरले संसारका उद्धारकर्ता इम्मानुएल अर्थात् येशू ख्रिस्ट परमेश्वर हामीहरूसँग हुनको निम्ति उहाँले यी कमजोर मानिसहरूलाई प्रयोग गर्नुभएको थियो। त्यस्तै तामारको न्यायको खोजाइले येशू ख्रिस्टले हाम्रो निम्ति ल्याउनु भएको न्यायलाई देखाउँदछ, संकेत गर्दछ, त्यो न्यायतिर संकेत गर्दछ। हामीले आफ्ना कोसिसहरूद्वारा न्याय खोजिराखेका थियौँ, असल खोजिराखेका थियौँ, तर त्यसले हामीलाई अझै पाप र लाजमा फसाउँदै लगेको थियो। अनि यो तपाईँ मेरो विगत हो। तपाईँ मैले असल चाहना गर्यौँ, असल खोज्ने कोसिस गर्यौँ, तर ती सबै प्रयासहरूले तपाईँ मलाई दिन प्रतिदिन खराबीतिर नै, पापतिर नै लगिराखेको थियो। पापमा अझै तपाईँ मलाई डुबाइराखेको थियो। तर येशूले तपाईँ अनि मेरो लाज ढाकिदिनको निम्ति, तपाईँ अनि मेरो पापलाई ढाकिदिनको निम्ति, लाजलाई ढाकिदिनको निम्ति आफै लज्जित हुनुभयो। हिब्रू 12 अध्यायको 2 पदले बताउँछ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुनेलाई येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। मैले यो कुरा केही समय अगाडि पनि बताएको थिएँ तपाईँहरूलाई। तपाईँहरूमा जिजस मुभी हेर्छौँ नि होइन, जिजस फिल्म हेर्छौँ, अनि त्यहाँ येशूलाई क्रुसमा टँगाउँदै गर्दा, टाङ्दै गर्दा उहाँको शरीरमा केही वस्त्र थिए। तर वास्तविकतामा प्रियहरू, जब कुनै पापीलाई रोमी साम्राज्यमा दण्ड दिने गरिन्थ्यो, तिनीहरूलाई नाङ्गै क्रुसमा झुन्ड्याउने गरिन्थ्यो। अनि यो वास्तविकता हो। येशू तपाईँ अनि मेरो निम्ति नाङ्गै क्रुसमा झुन्डिनु भयो, लज्जित हुनुभयो, ताकि उहाँले तपाईँ अनि मेरा लाजहरूलाई ढाकिदिन सक्नुभएको होस्। तपाईँ अनि मेरा लाजहरू येशू ख्रिस्टमाथि परे जब उहाँले तपाईँ अनि मेरो निम्ति त्यो क्रुसको दण्ड भोगिराख्नु भएको थियो। उहाँ आफै लज्जित हुनुभएर, उहाँ आफै अन्यायमा पर्नु भएर, हामीले धेरैचोटि यशायाह 53 अध्याय पढ्छौँ, उहाँ अन्यायमा पर्नुभयो, थिचोमिचोमा पर्नुभयो, तैपनि उहाँ मौन रहनुभयो। बोल्न नसक्नु हुने भएको कारणले होइन, तर तपाईँ अनि मलाई अन्यायबाट विजय दिलाउनको निम्ति तपाईँ अनि मैले पाउनुपर्ने अन्याय उहाँले भोग्नुभयो। तपाईँ अनि मैले सहनुपर्ने लाज येशूले भोग्नुभयो प्रियहरू। त्यसकारण हिब्रूको लेखकले भनेको, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो ठान्नु भएन र क्रुसको कष्ट भोग्नुभयो। सुसमाचारलाई हामीले हेरिराखेका छौँ। कहाँ हामी सुसमाचार देख्न सक्छौँ प्रियहरू? ती बन्दकीका चिजहरू जुन तामारले यहुदाबाट राखेका थिइन्, त्यसले क्रुसको विजयको प्रमाणलाई देखाउँदछ। ती बन्दकीका सामानहरू प्रमाण थिए, तर तपाईँ अनि मेरो विजयको प्रमाण ख्रिस्ट येशूको क्रुस छ।
त्यो तपाईँ मेरो प्रमाण हो। ख्रीष्ट येशूको क्रुसको मृत्यु तपाईँ मेरो पापको सट्टामा भएको मृत्यु थियो। येशूको क्रुसले हाम्रो पापको सत्य प्रकट गरिदिन्छ र साथसाथमा ढाकी पनि दिएको छ। अनि यो दुईटै कुरा महत्त्वपूर्ण छ। पहिला तपाईँ मेरो पाप कति डरलाग्दा हुन् भनेर प्रकट पनि हुनुपर्छ, तर त्यो पापमा तपाईँमा नाश हुँदैनौ, तर उहाँले तपाईँ मेरो पापलाई ढाकिदिनु भएको छ भन्ने पनि देखाउँछ। अनि क्रुसले त्यो सत्यतालाई बुझाउँछ। प्रियहरू, कलस्सी 2 अध्यायको 14 पदले बताउँछ कि येशूले हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो, त्यसलाई खुल्ला तमासा बनाइदिनु भयो। तपाईँ मलाई दोष लगाउने पापलाई उहाँले आफ्नो शरीरमा क्रुसमा टाँगिदिनु भयो। फारिसको बलजफतीको घटनालाई प्रियहरू हामीलाई पुनरुत्थानको विजयतिर पनि देखाउँदछ। येशूले मृत्युलाई विजय गर्नुभयो र जीवन ल्याउनु भयो। उहाँ मरेको मरै हुनु भएन, मृत्युमाथिको विजय। पहिलो कोरिन्थी 15 अध्यायको 54 देखि 57 पदले बताउँछ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। हाम्रो बल जफतीले होइन प्रियहरू, तर ख्रीष्ट येशूको पुनरुत्थानद्वारा तपाईँ म मृत्युबाट पुनरुत्थानमा सारिएका छौँ। तपाईँ अनि म मृत्युमा होइन, अब अनन्त जीवनको निम्ति अलग गरिएका छौँ, चुनिएका छौँ। उहाँले अलग गर्नुभएको छ प्रिय। उत्पत्ति 38ले क्रुसलाई देखाउँछ, जसले लाजबाट अनुग्रहतिर तपाईँ मलाई डोर्याउँछ। लाजद्वारा अनुग्रहतिर, अन्यायद्वारा न्यायमा। प्रियहरू, क्रुसको कथा एउटा बडो आनन्दको कथा हो, यद्यपि त्यो लाजको कथा थियो। यो हाम्रो निम्ति परमेश्वरको सुसमाचार हो प्रियहरू। तपाईँको लाज येशूले बोक्नुभयो र तपाईँ मेरो निम्ति उद्धार उपलब्ध गराउनु भएको छ। त्यसो भए अब यो सत्यता अनुसार तपाईँ म कसरी जिउने त? येशूले भत्किएको वंशलाई, भत्किएको जीवनलाई, भत्किएको परिवारलाई निको पार्नुहुन्छ र उहाँको अनुग्रह त्यसमा पनि देखाउनुहुन्छ भन्ने सत्यताले तपाईँ अनि मेरो जीवनलाई अब फरक पार्नुपर्छ। तपाईँ अनि मेरो जीवन अब फरक हुनुपर्छ। पहिलो कुरा, पाप र छल स्वीकार गरेर पश्चातापी जीवन तपाईँ मैले जिउनु पर्ने हुन्छ। पाप र छल लुकाउने होइन प्रियहरू, धार्मिकताको झुटो खोल ओढ्ने होइन प्रियहरू। तपाईँ अनि म चर्चमा आएर सबैभन्दा धर्मी बन्ने टोपल्न सक्छौँ, अरूको अगाडि एकदमै असल देखिन सक्छौँ, जबसम्म हामी आफैभित्र हाम्रो हृदयलाई खान तलासी गर्दैनौँ, त्यहाँ भएका पापहरूलाई दिनै पछि मार्दैनौँ, पश्चाताप गर्दैनौँ अनि उहाँतिर फर्किँदैनौँ। तपाईँ म पनि त्यो छलको जीवन जिराखेका हुन सक्छौँ, त्यो ढोङको जीवन जिराखेका हुन सक्छौँ। आफ्नो हृदयहरूलाई विचार गर्नुहोस्, आफ्नो हृदयहरूलाई जाँच्नुहोस्। प्रभुको वचनले भन्दछ, दाउदले भन्दछन्, हे प्रभु मेरो हृदयलाई हिंसकले मस्काए झैँ मस्काइदिनुहोस्, त्यसमा भएका सबै पापहरू खराबीहरू हटाइदिनुहोस्। त्यसकारण तपाईँ मैले दिन प्रतिदिन पश्चातापी जीवन, आफ्ना पापहरूलाई स्वीकार गर्दै, ख्रिस्टको अनुग्रहलाई थाहा गर्दै, उहाँतिर फर्किँदै, येशूलाई हेर्दै तपाईँ मैले जिउनु पर्ने हुन्छ। येशूको अनुग्रहद्वारा बाँचेका मानिसहरू प्रियहरू दिन प्रतिदिन आफ्ना पापहरूलाई स्वीकार गर्ने, पश्चाताप गर्ने, उहाँतिर फर्किने र उहाँलाई आदर आउने किसिमले जिउनको निम्ति आफ्नो जीवनलाई लगानी गर्न सुरु गर्छन् प्रियहरू।
दोस्रो कुरा जुन तपाईँ मैले आज गर्न सक्छौँ, कमजोर र अन्यायमा परेकाहरूको न्यायको निम्ति तपाईँ म खडा हुनुपर्छ। प्रिय, हाम्रा वरपर धेरैजना अन्यायमा छन्, थिचोमिचोमा छन्, धेरैजनाको बडो दर्दनाक परिस्थितिहरू छ। तिनको निम्ति खडा हुन तपाईँ अनि म आवश्यक छ। प्रियहरू, सुसमाचारले तिनको निम्ति पनि आशा ल्याएको छ जति तपाईँ अनि मेरो निम्ति आशा ल्याएको छ। अनि त्यो कुरा तपाईँ अनि मद्वारा प्रकट हुनुपर्छ। तपाईँ अनि मद्वारा ती मानिसहरूले थाहा गर्नुपर्छ कि परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले उहाँतिर बोलाउनुहुन्छ। तपाईँ मेरो जीवनद्वारा त्यो साक्षी हुनुपर्ने हुन्छ। त्यो कमजोरको पक्षमा अनि पुरानो करारमा हामीले हेऱ्यौँ भने बारम्बार अनाथ, टुराटुरी, विधवाको विषयमा बारम्बार आज्ञा दिएको छ न्यायको निम्ति। अनि तपाईँ अनि म त्यसको निम्ति खडा हुने मानिसहरू बन्न पर्दछ। दोस्रो कुरा। अनि तेस्रो कुरा, तपाईँ अनि म लाजबाट मुक्त भएर जिउनुपर्छ। प्रिय हो, तपाईँ मेरा विगत धेरै डरलाग्दा थिए होला। कतिचोटि तपाईँ मेरा परिवारहरू त्यस्तै पापका इतिहास बोकेका परिवारहरू छन् होला। हाम्रो वंशहरू त्यस्तो घमण्ड गर्न लायक वंशहरू छैनन् होला। हामीले जस्तो सुकै आफ्नो बारेमा प्रस्तुत गरे तापनि हामीलाई थाहा हुन्छ भित्रपट्टि कि त्यसमा कति धेरै खराबीहरू छन्। अनि तपाईँ मेरो जीवन त्यस्तै छ प्रियहरू। जब त्यसका इतिहासलाई हामीले कोट्याएर हेर्छौँ, त्यहाँ धेरै खराबीहरूले भरिएका छन्। ती हाम्रा वंशहरू पापले भरिएका छन्। हाम्रो आफ्नै इतिहास, नेपालको इतिहास, मैले केही समय अगाडि हामी यो यात्रामा रहँदै गर्दा मेरो साथीले एउटा कथा वाचन लगाउनु भयो। कतिजना तपाईँहरूले त्यो मुभी पनि हेर्नु भएको होला। नेपालमा केही समय अगाडि त्यो मुभी आएको थियो, झोला भन्ने, जसले नेपालको इतिहासमा भएको सती प्रथाको डरलाग्दो कथालाई बताउँदछ। अनि हाम्रो इतिहास त्यो हो प्रियहरू, जसले पुरुषहरूको निम्ति स्त्रीहरूलाई जिउँदै चितामा जलाउँथे। त्यो हाम्रै इतिहास हो। अनि यस्ता धेरै खराब इतिहासहरू, हामीले गर्व गर्न लायकका इतिहास छैनन् प्रियहरू। पापी मानिसको कुनै पनि गर्व गर्न लायकका इतिहास हुँदैनन्। हामीले त्यसलाई गर्व गर्न लायकको देखाउने मात्र हो, ढोङ गर्ने मात्र हो। हामी सबैका इतिहासहरू खराबीहरूले भरिएका छन्। तर प्रियहरू, सुसमाचारले भन्दछ त्यो खराबीलाई, त्यो खराबीमा भएको मानिसलाई पनि परमेश्वरले उहाँको अनुग्रह प्रकट गरिदिनु भएको छ। त्यही भएर पावलले भन्छन् नि होइन, म जस्तो पापी मानिसलाई उहाँको समयमा उहाँले सुसमाचारको सत्यता प्रकट गरिदिनु भयो। अनि तपाईँ अनि म पनि त्यही मानिसहरू हौँ। हाम्रा इतिहासहरू खराब छैनन् होला, असल छैनन् होला, लाजले भरिएका छन् होला। अनि धेरैचोटि हामीलाई पापका डरले, पापका लाजले हामीलाई थिचिराखेका हुन्छन्। तर प्रियहरू, तपाईँ मेरो निम्ति सुसमाचारको सत्यता यो हो, लाजमा जिउनको निम्ति होइन, लाजमाथि विजय भएको येशू ख्रीष्टको अनुग्रहमा जिउनको निम्ति तपाईँ अनि म बोलाइएका छौँ। प्रियहरू, तपाईँ मेरो व्यक्तिगत परिवारमा भएका, व्यक्तिगत जीवनमा भएका लाजहरू, व्यक्तिगत परिवारमा भएका लाजहरू, तपाईँ मेरो समाजमा भएका लाजहरूले तपाईँ मलाई ख्रीष्ट येशूको क्रुसतिर हेर्न सिकाउँछ, जहाँ येशूले लाजमा परिकन तपाईँ मेरो लाजलाई ढाकिदिनु भएको छ। अनि अब तपाईँमा लाजमा, डरमा जिउनको निम्ति होइन, येशूतिर हेरेर जिउनको निम्ति, दिन प्रतिदिन पश्चाताप गर्दै उहाँले प्राप्त गर्नुभएको विजयलाई आफ्नो जीवनमा लागू गर्दै र अरू धेरैको निम्ति उद्धारको निम्ति सुसमाचारको साक्षीको जीवन जिउनको निम्ति उहाँले तपाईँ मलाई बोलाउनु भएको छ। हामीले सुरुमा हेरेको कथा, जिमको कथा, जिमले प्राप्त गरेको चिठीमा, त्यो चिठीले उनको लाजलाई अनुग्रहमा बदलिदियो। उत्पत्ति 38 ले पनि यही भन्छ, तपाईको भत्किएको जीवन, भत्किएको परिवार र भत्किएको वंशले परमेश्वरको अनुग्रहमा छोपिएको छ। तपाईँ मेरो टुटेको जीवन परमेश्वरको अनुग्रहद्वारा छोपिएको छ र यो परमेश्वरको अनुग्रहद्वारा तपाईँ म परमेश्वरको अगाडि धर्मी प्रस्तुत भएका छौँ। येशू तपाईँको लाज बोकेर क्रुसमा मर्नुभयो। अब उहाँको धार्मिकता तपाईँ मेरो धार्मिकता भएको छ र उहाँको महिमाको निम्ति जिउनको निम्ति दिन प्रतिदिन पश्चातापी हृदयसहित उहाँलाई आदर ल्याउने किसिमले र धेरैजनाको निम्ति साक्षी हुनको निम्ति तपाईँ अनि मलाई बोलाउनु भएको छ। अनि तपाईँ अनि म आज त्यो जीवन जिउँदैछौँ। आउनुहोस्, प्रार्थना गरौँ।